यो जुन अर्थ डिस्ट्रोय हुने या केही न केही अनिष्ट हुने कुरा छ नि, यो कतिवटा पर्सपेक्टिभबाट म्याच हुन्छ कि around the similar time line. तिमी हिन्दुइजमबाट हेर्छौ भने पनि कलियुग आउँछ, अनि त्यसपछि डिस्ट्रोय हुन्छ, अनि त्यसपछि सबै हुन्छ भनेर भन्छ, होइन?
कलियुगमा त सायद I think अर्थको विनाश भन्दा पनि त्यो जुन कली भन्ने एउटा राक्षस हुन्छ, त्यसको विनाशको बारेमा हो सायद।
कलियुग सतयुग हो। जस डिस्ट्रक्सनको कतिवटा कुरामा, जस्तो बाइबलमा पनि सिमिलर काइन्ड अफ कुराहरू भन्छ क्या अरे, होइन? अनि यो the whole why the US supports Israel भन्ने पर्सपेक्टिभ त्यहाँबाट पनि आउँछ।
ओके,
अर्ली 2012 2013तिर पनि मैले समवेयर केही पढेको थिएँ त्यतिखेर, didn't make sense to me त्यतिखेर, म केही पनि बुझ्दा पनि बुझ्थेन। तर सम वान प्रेडिक्टेड कि नेक्स्ट वर्ल्ड वार भनेको चाहिँ मुस्लिम वर्ल्ड र युरोपियन वर्ल्डमा हुन्छ भनेर। We are seeing the टेन्सन्सहरू पनि डिफ्रेन्ट रिलिजनको पर्सपेक्टिभबाट त छँदैछ, थिङ्स लाइक दिजहरू, होइन? अब त्यो भन्दैमा आजको आजै हुन्छ भन्नु खोजे होइन, मेबी सर्टन टाइम पिरियडको उनी त्यसले प्रेडिक्ट गर्नु खोजेको चाहिँ त्यही हो। त्यो अब त्यो हुन्छ हुँदैन त्यो अर्को ठाउँमा छ, तर कतिवटा कोइन्सिडेन्सेसहरू, मिथोलोजिजहरू मिक्स भएर समवट सिमिलर टाइम लाइनमा आउनु जान्छ।
एउटै टाइमलाइनमा आउँदो हो। र त्यो टाइमलाइनमा आउनुको एउटा रिजन के पनि हुनसक्छ भन्दा we are conscious beings, होइन? We are constantly being evolve. हाम्रो चाहिँ कन्सियसमा नयाँ नयाँ कुराहरू एड हुँदै गइरहेको छ, हामीले नयाँ नयाँ कुराहरू थाहा पाउँदै गइरहेको छ। हामीलाई रिलिजनको बारेमा, रिलिजनको डेप्थको बारेमा, रिलिजनको कुरा गर्ने हो भने, होइन, अनि प्लस वर्ड्सको बारेमा, टेक्नोलोजिजको बारेमा थाहा हुँदै गइरहेछ र एउटा यस्तो एकुमुलेसन भएको छ कि सबै मान्छेहरूले चाहिँ नयाँ नयाँ पर्सपेक्टिभहरू यही टाइमलाइनमा बसेर खोजिरहेको कारणले गर्दाखेरि टाइमलाइन चाहिँ सिमिलर देखेको हो कि जस्तो लाग्छ मलाई। किनकि अब if you talk about अब महाभारत रामायणको कुरा गर्ने हो भने त 7000, 8000, 5000 वर्ष पुरानो भनेको it's long term. हाम्रो अहिलेको सिनारीमा हेर्ने हो भने त लङ टर्म हो नि त, होइन? त्यति बेलादेखि प्रेडिक्ट भएको कुराहरू छ, कुरुक्षेत्रमा भएको लडाइँहरूको कुरा छ, उति बेलादेखि भएको कलियुगको कुराहरू छ, होइन? अब त्यहीँनिर अब हाम्रो कुरानतिर होस् अथवा बुद्धिज्मको स्क्रिप्चर्सहरूतिर होस्, त्यहाँनिर पनि सबै कुराहरू त्यही हिसाबले नै एउटा प्रेडिक्ट गरेको छ क्या, होइन?
टाइमलाइन हो।
सो टाइमलाइन चाहिँ त्यसरी भएको हो जस्तो लाग्छ है मलाई चाहिँ। ह्युमन चाहिँ कन्सटेन्टली इभल्भ हुँदाखेरि आइडियाहरू नयाँ नयाँ जेनेरेट भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
ट्रु, वान पोइन्टमा गएर एट the and के त भन्दा destruction of everything and restart of everything, त्यो फिलोसफी नै छ नि त त्यो।
What next भन्ने कुरामा चाहिँ it needs रिसेट भन्ने कुरा क्या।
हो।
यो टाइप 1, टाइप 2 सिभिलाइजेसनमा एउटा ग्रेट फिल्टर भन्ने छ क्या, होइन? त्यो पनि एउटा डिफ्रेन्ट राम्रो कन्सेप्ट छ। So yeah, it needs reset, earth needs reset भन्ने जस्तै हो क्या।
यो त यो ठ्याक्क जुन पर्सपेक्टिभबाट कुरा गऱ्यो नि, टाइप 1बाट टाइप 2 जानको लागि लाइक बोर्डर्स this that केही पनि हुनु हुँदैन। यो त ग्लोबलाइजेसनकै एजेन्डा देखिन्छ ठ्याक्क, लाइक what त्यो जुन भनिन्छ कि they are trying to achieve, त्यही नै काइन्ड अफ पर्सपेक्टिभ लार्जर गोलबाट देखिन्छ। So it can be true as well.
Exactly,
कुन हिसाबले भन्दा जसरी अब maybe people who are struggling with povertyको लागि यो हामीले when we talk about like अरू कुराहरू त्यो इम्पोर्टेन्ट छैन, फर्स्ट पोभर्टी सल्भ गर्नु पऱ्यो भनेर भन्छ, एभ्रिथिङ एल्स भने लग्जरी हो एन्ड एभ्रिथिङ। तर like at least people like us जो चाहिँ फर्चुनेट छन्, हामीहरूले के देख्छौँ भनेपछि यसमा पनि भ्याल्यु छ है भनेर। अल्दो लाइक यहाँ पनि इम्पोर्टेन्स छ, तर सर्टन चिज चाहिँ फ्युचरको लागि पनि हामीले राख्नुपर्छ, त्यो नगरेर हुँदैन भनेर सोच्छौँ, होइन? त्यसै गरेर चाहिँ लाइक the एलिट्सहरूको पर्सपेक्टिभ पनि त्यही होला क्या, लाइक वाइल यस यो सबै अहिले भएको मास पपुलेसनहरूलाई ह्याप्पी राख्नुपर्छ, सस्टेन गर्नुपर्छ, तर it's okay to sacrifice a little bit for the greater good भन्ने पर्सपेक्टिभले हेर्छन् होला जस्तो लाग्छ क्या।
राइट, इन्ट्रेस्टिङ इनफ. तर यो सोच्दाखेरि पनि कस्तो त्यो इमेजिन गर्दै कस्तो वाइल्ड फिल हुन्छ, एउटा Perspective नै इमेजिन गर्दा पनि कस्तो वाइल्ड क्या।
पर्सपेक्टिभ त हो नि त at the end of the day.
हामी आफूलाई प्रिभिलेज फिल गर्छौँ, होइन? सबै कुरा चाहिँ हामीले चाहेको कुराहरू गर्न सक्छौँ, तर हामीभन्दा पनि माथि एउटा त्यो एलाइट क्लासहरू जुन छ नि, उनीहरूले गर्ने रुल गर्ने त्यो कुराहरू, उनीहरूको त्यो सोचाइ, उनीहरूको पर्सपेक्टिभ, होइन, र उनीहरूले ह्युमनलाई चाहिँ कसरी हेर्छ भन्ने कुराहरू पनि सोच्दाखेरि कस्तो अचम्म लाग्ने कि है।
Elite class छ। ट्रु। मलाई त यो कस्तो बेलामा रियलाइजेसन एउटा भएको भने मेरो ठ्याक्क त्यो दिमागै खुलेको के लकडाउनहरूको बेलामा, जब चाहिँ लाइक डेथ भनेको त कस्तो सिरियस थिङ हो, होइन? मान्छे मर्नु भनेको त लाइक म्यासिभ थिङ के। तर we were so desensitize मात्र होइन कि लाइक एभ्री डे नम्बर्स निस्किन्थ्यो नि हजारौँमा क्या, एकजना मान्छे नेपालबाट मात्र।
नेपालबाट मात्रै हो।
That was insane कि मलाई संसारको त छोडिदियो, त्यो स्ट्याटिस्टिक्स मात्र हो, नेपालमा आज यतिजना मान्छे मऱ्यो भनेर भन्दा लाइक what टाइपको। इभेन्चुली त्यो सोच्नमै हामीले छोडिसकेको थियौँ कि we were so used to that. So at the end भनेको लास्टमा चाहिँ हाम्रो लाइफ र हाम्रो पर्सपेक्टिभबाट we feel like we're the center of the universe, अनि त्यसपछि सबै त्यही पर्सपेक्टिभबाट पोइन्ट अफ भ्यूबाट त आउँछ नि त। बट ग्रान्ड स्केलमा हेर्दा वर जस्ट एउटा लाइक स्ट्याटिस्टिक्स मात्र हो।
टाइनी डस्ट पेबल भनौँ न, होइन?
या, एन्ड त्यो यो फेरि हामी पनि त्यसरी हेर्छौँ क्या कुनै न कुनै लेभलमा। मेबी एकदम विकटको देशहरू, अफ्रिकामा स्ट्रगल गरेर देशहरू, यस्तो यस्तो कुराहरू हामीलाई त्यस्तो कन्सिडर नै हुँदैन। डे टु डेमा हामीलाई त्यो कुराहरू याद हुँदैन। हाम्रो अर्कै प्रब्लम्स छ, अर्कै पर्सपेक्टिभबाट हेर्छ, हामीलाई भ्याल्यु र इम्पोर्टेन्स भन्ने अरू कुराहरू छ। सो एलिट्सहरूको पनि त त्यही त होला नि, हामी आफ्नो पर्सपेक्टिभबाट, आफ्नो लेभलबाट इन अ वे सेल्फिस पनि छौँ र इन अ वे हाम्रो गोल्स पनि छ अगाडि जानको लागि भनेपछि त like the people who have all these resources र संसारभरि कन्ट्रोल छ एउटा हिसाबले। कन्ट्रोल भन्ने बित्तिकै not necessary in a bad evil way मात्र भन्दिनँ, although that is also a part of it, तर जोसँग एक्सेस छ भनेपछि उसले के हेर्छ त इभेन्चुली भनेको they are above all these थिङ्सहरू। It's more about okay, हाम्रो civilization next 5,000 years survive गर्छ कि गर्दैन, एन्ड त्यति बेलासम्म कतिको एक्सेलरेट हामी गर्न सक्छौँ, किनभने technology in a way evolve भएन र हामी जहाँको त्यहीँ छौँ भने त्यो पनि त्यो स्टेटमा बसिराख्ने होइन कि that means we are declining हो नि त, होइन? किनभने सर्टन थिङ्सहरू अर्थ डिटोरिएट हुन्छ होला, रिसोर्सेसहरू सकिन्छ होला, अन्टिल अनलेस टेक्नोलोजीले हामी we cannot figure out कि how do we make sure the resources last, सबैलाई कसरी पुगोस्, एफिसियन्ट कसरी होस्, किनभने त्यही भएको हो नि त। ओभर पिरियड अफ इयर्स हेर्ने हो भने पभर्टी त घट्दै गएको हो, होइन? अब नेपालको मैले हिजो कि अस्ति मात्र सेयर गरेको थिएँ, जस्तो कि इन्भाइरोमेन्टको कुराहरूमा यो के अरे नेपालको ग्रिनरिजहरू बढ्दै गएको हो। सो सर्टन वेजहरू टेक्नोलोजीले लङ रनमा चाहिँ it takes you to a direction जहाँ चाहिँ it's more about long term as a species कसरी सर्भाइभ गर्ने, एज अ सिभिलाइजेसन कसरी सर्भाइभ गर्ने। तर एट टाइम्स माइक्रो लेभलमा आउँदाखेरि चाहिँ के फिल हुन्छ भनेपछि there are like हुन्छ नि प्रब्लम्स अलरेडी जुन छ त्यसलाई नै हामी पुरा किन रिसोर्सेस राखिरहेको छैन, किन हामी we are spreading across two different गोल्सहरू भनेपछि अर्को पर्सपेक्टिभबाट हेर्दा माथिको एलिट्सको पर्सपेक्टिभबाट त लाइक I mean okay ठिक छ, अलिकति सर्टन थिङ्सहरू यिनीहरूलाई चुप लाएर त बसाउनुपर्छ, तर making sure that the human race survive for the next 5,000, 10,000 years, 20,000 years, so त्यहाँ त्यो रिसोर्स फाल्नुपर्छ, kind of so crazy.
It's crazy. अनि त्यसपछि त्यो गर्नको लागि चाहिँ like you said, we're declining, we're using the resources होइन, त्यसलाई जति बढी रिसोर्स युज गर्यो, युटिलाइज गर्यो, त्योभन्दा बढी प्रड्युस नै गर्नुपर्छ। We need to manufacture that, right?
Yeah.
So ultimately type 1 सिभिलाइजेसनको कुरा गर्ने भने if you need to get there होइन, हामीलाई यदि त्यहाँ पुग्नु छ भने चाहिँ ultimately will have to harvest energy that's produced by volcanoes, by earthquakes होइन, सोलर एनर्जी, विन्ड एनर्जी त भइ नै हाल्यो होइन, तर जति पनि नेचुरल त्यो क्यालामिटिजहरूबाट आउने एनर्जिजहरू त्यो पनि हामीले एउटा सर्टेन टाइममा पुगिसकेपछि हामीले हार्भेस्ट गर्नै पर्छ क्या।
र इन अ वे पनि त्यो एनर्जीलाई हार्भेस्ट गर्ने कसरी, के कुराले चाहिँ हार्भेस्ट गरेको मान्ने भन्ने कुरा पनि हो। जस्तो कि एकचोटि सर्च गर त एल साल्भाडोर बिटकोइन भनेर खोज्नु, एल साल्भाडोरले bitcoin as their like currency मान्छ होइन, अनि त्यसपछि राम्रो होल्ड पनि गरेको छ एल साल्भाडोर। अनि उनीहरूले चाहिँ
एल साल्भाडोर भनेको त हाम्रो यता मायन सिभिलाइजेसनतिर होइन,
यो हिरो एकजना यङ प्रेसिडेन्ट छ नि, नाइक बुकेल के के भन्ने, सो यिनीहरूले त्यतिखेर चाहिँ उसको नाइब बुकेली त्यो होइन कि बिटकोइन माइन कसरी गर्छ, माइन भल्केनो भनेर खोज्छ, भल्केनोको एनर्जी use गरेर भल्केनोबाट भन्ने काइन्ड अफ कुरा थियो, माइन MINE mine होइन।
they mine volcanoes,
अघिको पर्फेक्ट थियो कि अघि तिमीले जे राखेको थियौ त्यो ठिक छ अघि है होइन।
El Salvador mine volcano
अब त्यहाँ चाहिँ माइन MINE volcano हेर न, first country to mine volcano power to mine 29 million in bitcoin. So in a way it is already happening के। अब यसलाई के भन्ने, अब यो त करेन्सीमा कन्भर्ट भएछ या understandably this is like human created, तर energy harvest in a way त गरे हो नि त फेरि त्यसलाई।
गरिरह। सो त्यही त भन्दैछु दाइ, that's why we are in 70% level नि त होइन।
crazy थियो कि अँ।
हामी 70% लेभलमा यत्तिकै त पुग्यो होइन नि त, केही नगरिकन त पुग्यो होइन नि त, टेक्नोलोजी एडभान्समेन्ट नगरिकन पुग्यो भने it's crazy enough already होइन। तर यो बाहेक पनि अझै के के हुनसक्छ र अझै के के गर्न सकिन्छ भन्ने कुरा हो क्या।
र एक्ज्याक्टली सो यो कुरा त this is L साल्भाडोरको कुरा हो। इमेजिन युएसमा के भइरहेछ र थिङ्स जुन पब्लिकमा आएको छैन, इमेजिन चाइनाले के गरेर आएको छ जुन पब्लिकमा आएको छैन।
आइरहेको छैन हो, राइट।
अल this टेक्नोलोजिजहरू जस्तो इन्टरनेट पनि पब्लिकलाई एक्सेस हुनुभन्दा अगाडि it was already there. भेहिकल्सहरू पब्लिकमा आउनुभन्दा अगाडि यो बुलेट सुलेटहरू त वारमा युज भएको थियो, बाइकहरू।
हो
अनि सो भन्नु भनेपछि त्यो there something जुन चाहिँ सिक्योरिटी पर्सपेक्टिभले बनाएको हुन्छ। टेक्नोलोजी मोस्टली कतिवटा कुराहरू छ सिक्योरिटीकै पर्सपेक्टिभले या वारकै पर्सपेक्टिभले बनाएको हुन्छ। It's a technological race, right? Whatever happen with Russia, USSR त्यतिखेर कोल्ड वार, त्यो बेला त टेक्नोलोजी म्यासिभली बुम भएको हो नि त होइन, त्यो कम्पिटिसनको कारणले गर्दा।
हो
भनेपछि अहिले पनि कतिवटा थिङ्स इन वर्क होला र यस्तो थिङ्सहरू भइरहेछन् होला जुन चाहिँ हामीलाई थाहा छैन, तर भित्रभित्र त हामी लाइक when it comes त्यतिखेर देखाउने होला नि त।
हो, अनि त्यो टेक्नोलोजीको कुरा अस्ति जस्तै युक्रेनलाई रसियाले जब त्यो अट्याक गर्ने मोडमा थियो नि, होइन, त्यति बेलामा चाहिँ फर the first time उनीहरूले चाहिँ एउटा यस्तो बलिस्टिक मिसाइल चाहिँ उनीहरूले बाहिर निकालेको थियो, होइन, सेटेलाइटबाट।
रसियाले?
रसियाले निकालेको थियो नि, होइन, त्यो टार्गेट गर्नको लागि लेजर।
हाइपरसोनिक्सहरू थियो नि त्यो, एकैचोटि लास्टमा उनीहरू डिरेक्सन चेन्ज गरिदिने काइन्ड अफहरू।
एकैचोटि हो। त्यस्तो मिसाइलहरू अहिलेसम्म कसैले वर्ल्डले देखेकै थिएन क्या।
थिएन।
रसियाले त्यो बेलामा त्यति बेला निकाले हो कि।
त्यति बेलामा
त्यसपछि अमेरिकाले चाहिँ त्यति बेला अनि युएसले चाहिँ त्यति बेला चाहिँ रसियालाई एकदम सिरियस लिइरहेको थिएन।
हो।
जब त्यो बाहिर आयो, त्यसपछि उनीहरूको पर्सपेक्टिभ नै चेन्ज भयो क्या।
त्यो अब टेन्सन सबको दिमाग खराब भएको थियो। हो हो
उनीहरूले अल्टिमेटली त्यो युज गर्नलाई निकाल्यो होइन कि देखाउनलाई निकाल्यो क्या, हामीसँग यो छ, we can use this.
देखाउनलाई मात्र, it just flex their मसल्सको हिसाबले मात्र हो र
Even China, they have hydrogen bomb. वर्ल्डमा अरू कुनै पनि कोही पनि छैन क्या हाइड्रोजन बम बनाएको।
छैन छैन।
चाइनाले जस्ट हाइड्रोजन बम भन्यो भने उनीहरू चुप लाग्छ युएस।
सो यो हाइड्रोजन बम त पहिला त्यतिखेर पनि बनाएको थियो नि, होइन, वर्ल्ड वार टूको बेलामा?
त्यो ओपनहाइमरमा हामीले हेरेको थियो हजुरले, if you remember, होइन?
हो नि।
होइन, अनि ओपनहाइमर सँगसँगै एकजना रसियाको एकजना साइन्टिस्टले चाहिँ हाइड्रोजन बममा काम गरिरहेको थियो, तर It's said that पछि चाहिँ उहाँको कामलाई चाहिँ कन्टिन्यू गर्नु उहाँले नपाउँदै उहाँ चाहिँ एक्सपायर हुनुभयो भन्ने कुरा चाहिँ छ, होइन।
हो। बनेन, त्यतिखेर बनेको छैन, रोकेको
तर China, it claims that it has atom bomb, के अरे, हाइड्रोजन बम।
थियो। हाइड्रोजन बम भनेर हो, रिसेन्टली त्यही कुराहरूमा हेर्छ त, लाइक त्यो हो नि, कतिवटा कुरा डिफेन्सको पर्सपेक्टिभले आउँछ, अनि त्यो त्यही त्यही पर्सपेक्टिभमा टेक्नोलोजी पनि त ऱ्यापअप भएर आउने हो, एन्ड थिङ्स लाइक दिजहरू।
चाइनाले के के गरिरहेछ भन्ने कुरा त वर्ल्डलाई आइडियै छैन क्या। चाइनासँग कति रिसोर्स छ, कति पावर छ भन्ने उनीहरूले एउटा स्ट्यान्डर्ड नै सेट गरिदियो।
स्याम्पलै सेट गर्दा चाहिँ।
हामीले त सुपर पावर भन्ने बित्तिकै हामीले युएसलाई रिकगनाइज गर्थ्यौँ नि। युएस त अहिले कम्पिटिसनमै छैन क्या दाइ।